म विकी पुलामी, मकै हाउस अनलाइन टेलिभिजनको यस न्यू एपिसोडमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ New York state assembly district 30का उम्मेदवार सोमनाथ घिमिरेजी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोमनाथजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विकी पुलामीजी।
सबभन्दा पहिले चाहिँ हामीले बुझ्न चाहेको, तपाईँले देख्नुभएको जिल्ला 30मा समस्या के र त्यसलाई समस्याको समाधान तपाईँले कसरी गर्न सक्नुहुन्छ, के सोचिरहनु भएको छ?
जिल्ला 30को मुख्य समस्या जुन म यो मेरो चुनावी अभियानमा हिँड्दै गर्दाखेरि, घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि यहाँका सिनियर सिटिजन्सहरूको चाहिँ एउटा समस्या देखियो, हेल्थ केयरमा निकै समस्या देखिएको छ हेल्थ इन्सुरेन्सको कुरामा लिएर। त्यसपछि अब यहाँ एफोर्डेबल हाउसिङ, जुन अब यहाँ घर आफ्नो प्राइभेट हाउस ओनर प्लस टिनेन्ट्सहरूलाई जुन अहिले यो लगत्तै प्रोपर्टी ट्याक्स बढेको जुन खबरहरू आएको छ यो मिडिया मार्फत, त्यो प्रति पनि यहाँहरू धेरै चिन्तित हुनुहुन्छ। त्यसलाई कसरी सहुलियत र सुविधामुक्त र एउटा त्यति हाई पर्सेन्टेजको प्रोपर्टी ट्याक्स नबढाइकन त्योभन्दा कम र एफोर्डेबल कसरी हुन्छ भन्नेतिरको ध्यान आकर्षण गर्दै म भोटर्सहरूसँग सरसल्लाह सुझाव दिँदै हिँडिरहेको छु अहिले मेरो चुनावी अभियानमा।
अलराइट। हुन त जिल्ला 30लाई प्रतिनिधित्व गर्ने भन्ने बित्तिकै जुनसुकै समुदायका मान्छेहरू पर्यो त्यहाँ, होइन?
एक्ज्याक्टली,
सबैको समस्यालाई हामीले एडजस्ट गर्नै पर्यो, एड्रेस गर्नै पर्यो, होइन?
डेफिनेटली, डेफिनेटली,
तर पनि तपाईँले भनौँ न, न्युयोर्क राज्यमा योभन्दा पहिले साराना श्रेष्ठले नेपाली अमेरिकन समुदायलाई प्रतिनिधित्व गरिसक्नु भएको छ, तर क्विन्सको इतिहासमा तपाईँ पहिलो हुनुहुन्छ जसले यो साहस बटुल्नुभयो। तपाईँको साहसलाई नेपाली समुदायले पनि उत्तिकै सपोर्ट गरिरहनु भएको छ, होइन? भनेपछि यो तपाईँले प्रत्यक्ष अनुभव गरिरहनु भएको कुरा हो, होइन?
एकदम डेफिनेटली अनुभव गरिरहेको छु मैले।
विशेष गरी नेपाली समुदायलाई टार्गेट गरेर उहाँहरूको के विकास गर्दा चाहिँ अझ धेरै राम्रो चाहिँ हाम्रो नेपाली समुदाय चाहिँ क्विन्समा हुनसक्छ, तपाईँको जिल्लामा हुनसक्छ भन्ने के लागेको छ?
हो, अब नेपाली
एकैछिन एन्सर लिनुभन्दा कफी आयो है त।
ए ल, thank you,
ल, हाम्रो के अरे जिपिके फाउन्डेसनका कार्यवाहक अध्यक्ष नै भनौँ सुवर्ण लामाजीले चाहिँ हामीलाई कफी सेवा गर्नुभयो। Thank you so much.
thank you, thank you.
हामी चियर्स गरौँ, चिसो चिसो छ। हस्,
अब हामी नेपाली समुदाय भन्नुपर्दा एउटा माइनोरिटी एमोङ माइनोरिटिजमा पर्छौँ हामी, त्यो उसभित्र पर्छौँ, क्राइटेरियाभित्र पर्छौँ।
हजुर
त्यसले गर्दा हामी यति मार्कामा परेका छौँ होइन। तपाईँ हामी जहीँ पनि यो यहाँको सरकारी निकाय अथवा यहाँका निर्वाचित पदाधिकारीहरूसँग कुनै पनि समस्याको समाधान, समस्या त अवश्य सबै समुदायमा होला, छन् पनि होइन, र हाम्रो समुदायलाई जुन तरिकाले एउटा प्राथमिकता दिएमा राखेर काम चाहिँ निकै न्यून भइरहेछ भनौँ न होइन।
हजुर हजुर,
त्यसले गर्दा ती आवाजहरू उठाउन पनि हाम्रो माइनोरिटी एवं माइनोरिटी कम्युनिटीको आवाज जुन छ एउटा भोइसलेस, जस भोइसलेसको लाई एउटा भोइस दिनलाई पनि ती समस्याहरूको समाधान गर्नलाई कोही न कोही हामी अमेरिकन नेपालीज अमेरिकन कम्युनिटीबाट किन चाहिँ त्यहाँ अब हामी मेन स्ट्रिम पोलिटिक्स होइन मा हामी किन नजाने, किन गर्न नसक्ने, अरूले गरिरहेको छन् हामी पनि गर्न सक्छौँ, त्यत्रो एउटा अनुभव बटुलेको छु मैले होइन। त्यसले गर्दा ती समस्याहरूलाई अलिकति उजागर दिँदै एउटा होइन टु the point प्रायोरिटीमा राख्नलाई चाहिँ मेरो पनि यो एउटा एजेन्डामध्ये चुनावी प्रसारमा मेरो पनि यो पर्छ। त्यसले गर्दा हाम्रो माइनोरिटिजलाई माथि उठाउने नै मेरो एउटा भनौँ न प्रण छ, एउटा वकालत गरेर हिँडेको।
तपाईँको आफ्नो, हजुर, तपाईँको एजेन्डा भनौँ न।
राइट राइट राइट,
हजुर, जस्तो तपाईँ आफै स्वयं लगभग 3 दशक भयो तपाईँ अमेरिका आउनुभएको, होइन?
3 दशक भयो। एक्ज्याक्टली, यस यस यस, डेफिनेटली,
स्टुडेन्ट्स भिसामा आउनुभएको थियो, होइन? तपाईँ जुन समय अमेरिका पाइला चाल्नुभयो त्यो बेलामा धेरै न्यू नेपालीहरू थिए, होइन?
एकदमै न्यू, एकदमै न्यू,
तपाईँसँग भएको समस्याको समाधान कोबाट खोजौँ भनेर अर्को नेपाली खोज्नको लागि तपाईँलाई गाह्रो पर्थ्यो।
एकदम गाह्रो पर्छ,
तर आज 3 दशक बितिसक्दा अहिले तपाईँले बाटोमा ठोकिनु भयो मात्रै भने पनि 10 जनामा 7 जना नेपाली नै भेट्नुहुन्छ, विशेष गरी यो डिस्ट्रिक्ट 30मा, होइन?
भेटिन्छ जुन यो डिस्ट्रिक्ट 30मा। राइट राइट, यस हो,
विशेष तपाईँकै जिल्ला हो, होइन? अहिले विभिन्न राज्यबाट, नेपालबाट जुनसुकै राज्यमा विद्यार्थी भिजामा आए पनि विद्यार्थीहरू अहिले ठोकिने भनेको तपाईँकै नै जिल्ला हो, होइन?
न्युयोर्क यहीँ हो,
के छ तपाईँहरूले अहिले त्यो समस्या हेर्दा, होइन, त्यो बेलाको र अहिलेको हेर्दाखेरि, होइन, अहिले एकदमै जटिल विषय बनेको छ नि, होइन? जागिर पाउँदैन, एक त काम पाउँदैन, होइन? अनि अब यहाँको भनौँ तपाईँको ट्युसन फी त्यस्तै महँगो, होइन?
त्यस्तै आउँछ, राइट,
अब उनीहरूको अब अहिलेका युवाहरूको अब लाइफस्टाइल पनि अलि महँगै छ, होइन?
महँगै छ,
ती सबै कुराहरूलाई ब्यालेन्स गर्दा पनि तपाईँको क्षेत्रबाट उनीहरूलाई सहयोग पुर्याउनु यो ठाउँमा सक्यो भने चाहिँ ती युवाहरू जो चाहिँ विद्यार्थी भिजामा आएका थिए, हाम्रो जिल्लामा रहँदाखेरि उनीहरूले सुरक्षित महसुस गर्न सक्छ है भन्ने त्यस्तो केही सोच्नु भएको छ?
डेफिनेटली सोचिरहेको छु।
हजुर
जस्तै अब यो अस्तिको सेमेस्टर भनौँ न, जनवरीदेखि हामीले मार्चसम्म होइन, F1 visa holder जो स्टुडेन्ट्स स्पेसली हामीले फोकस अफकोर्स हाम्रो प्राथमिकता भनेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई मार्का परेको बेलामा हामीले कसरी कहाँ गएर के सहयोग गर्न सक्छौँ होइन, त्यसको लागि एकदम वकालत गरेर हुन्छ कि इस्युजहरूलाई एकदम त्यो ठाउँमा सम्बन्धित ठाउँमा हामीले कुरा गरेर हुन्छ कि होइन, त्यो गरिरहेका छौँ।
हजुर हजुर, राइट।
र अस्ति त्यो 3 महिना कन्टिन्यू जनवरी फेब्रुअरी मार्चसम्म हामीले यहीँ म फाउन्डेसनको सभापति हुँदै गर्दा यहाँ हामीले लाइन लगाएर विद्यार्थीहरूलाई खानाहरू वितरण गऱ्यौँ निःशुल्क होइन। त्यो
मैले यहाँ सानो बिचमा तपाईँलाई कुरा काटेँ होइन, जस्तो भर्खरै अहिले मेन्सन गर्नुभयो होइन, हुन त मैले प्रत्यक्ष देखि पनि रह हो, तपाईँले 3 महिना मात्र नभइकन विगत कोभिड-19 पछि नै खाद्यान्न वितरण गरिरहनु भएको छ, विशेष गरी विद्यार्थी टार्गेट गरेर होइन।
गर्दै आएको छौँ हामीले। हो हो हो, राइट राइट,
अब भनौँ न, यति विकसित राष्ट्र हो अमेरिका होइन, यहाँ आइसकेपछि नेपालमा बसेका मान्छेहरूले प्रशस्त पैसा कमाउँछन् भन्ने एउटा परिकल्पना हुन्छ मान्छेहरूको होइन, र त्यो यथार्थ पनि हो।
डेफिनेटली हो,
दुःख गर्यो भने यहाँ वास्तवमा रुखमा पैसा फल्या जस्तै नै छ यहाँ होइन, यो फलेकै ठाउँ हो, तर दुःख त गर्नु पर्यो होइन।
बाबा फलेकै भन्छन् हो, त्यो गर्नु
त्यो सम्मको लेभलमा गएर हामीले अमेरिका जस्तो ठाउँमा खाद्यान्न बाँड्न विद्यार्थीहरूलाई आवश्यक छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँले?
डेफिनेटली छ नि, किनभने हाम्रो अब F1 student विद्यार्थीहरूको एउटा वर्क पर्मिट हुँदैन होइन, वर्क पर्मिट दिएको हुँदैन यहाँ इमिग्रेसन युएससिआइएसले होइन।
हजुर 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 हजुर,
उनीहरूको सर्टेन अब हार्डसिप, इकोनोमिक हार्डसिपदेखि लिएर धेरै क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ, जुन मैले फेस गरेको, जुन मैले भोगेको हो म F1 विद्यार्थी भएर आएको नाताले होइन।
राइट
त्यसले गर्दा उनीहरू हामी विद्यार्थी भनौँ न, F1 स्टुडेन्टले जुन कलेज जहाँ पढे पनि, जुन युनिभर्सिटीमा पढे पनि होइन, उनीहरूलाई चाहिँ म चाहिँ एक सेमेस्टर पार गर्ने बित्तिकै युएससिआइएसले होइन एउटा कन्डिसन राखेर हुन्छ, जस कसरी हुन्छ एउटा वर्क अथोराइजेसन दिनलाई म होइन पहल गर्नेछु। र हिजोदेखि पनि गरेर अहिले पनि अब आफूले चिने जानेका नेताहरू यहाँ डेमोक्रेटिक होस् या अर्को पार्टीको नेताहरूलाई पनि हामीले भनिरहेका छौँ होइन। इभन योभन्दा अगाडिको मेयर एरिक एडम्ससँग पनि कुरा भएको थियो होइन, विद्यार्थीहरूले त्यत्रो फी तिरिरहेछन्, अमेरिकाको इकोनोमिकमा केही न केही टेवा पुऱ्याइरहेछन्, इकोनोमिक उसमा स्ट्रेन्थ पुऱ्याइरहेछन् होइन। उताबाट घर जग्गा कसरी बेचेर बाउआमाले सकि नसकी पठाएका हुन्छन् होइन, फी तिरी होइन, त्यसलाई त यहाँको इकोनोमिक स्ट्रेन्थ भइरहेछ, बढिरहेछ नि, इकोनोमिकलाई एउटा टेवा पुऱ्याइरहेछ होइन। त्यसले गर्दा आफ्टर वान सेमेस्टर अथवा at least after 1 year of their study in certain college होइन, F1 स्टुडेन्टहरूलाई चाहिँ यहाँको सरकारलाई युएससिआइएसले चाहिँ एटलिस्ट वर्क अथोराइजेसन दियोस् भन्ने मेरो वकालत छ अहिले, त्यसमै म लागिरहेको छु होइन।
राइट। यो के छ यो इम्प्लिमेन्टको सेक्टरमा यो, हजुर, यो इम्प्लिमेन्टेसनको सेक्टरमा यो के प्रभावकारी ढङ्गले अगाडि बढ्ला त?
त्यसले गर्दा विद्यार्थीहरूलाई पनि राहत, केही राहत देला भन्ने पनि आशा छ मलाई होइन। अब जस्तो म लागेँ होइन, अरू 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 कम्युनिटीका इन्डियन बङ्गलादेशी होइन, अरू कम्युनिटीका नेताहरू पनि यसरी लाग्यो भने होइन, एक थोपा एक एक थोपा गर्दै होइन एउटा समुद्र बन्छ भन्छौँ नि हामी।
हजुर
त्यसले गर्दा हामी सबबाट लाग्यो भने सम्भव किन छैन?
हजुर,
ल्यान्ड अफ अपर्च्युनिटी हो होइन।
अफकोर्स,
नयाँ नयाँ अब होइन आफ्नो आइडियाजहरू ल्याउनुहोस्, आफ्नो होइन भिजनहरू ल्याउनुहोस् होइन, अफकोर्स काहीँ न काहीँ गएर क्लिक गरिहाल्छ नि यो होइन। त्यसले गर्दा हामी सब एक भएर होइन, विद्यार्थी नेपालको मात्रै नभएर होइन, एउटा अरू देशका विद्यार्थीहरूको पनि समस्याहरू त्यही हो हेर्नुहोस् होइन, F1 स्टुडेन्टहरूको। त्यसले गर्दा ती सबै देशका होइन कम्युनिटी नेताहरूदेखि लिएर निर्वाचित पदाधिकारी त्यो देशका छन्, इन्डियन ल मेकर्सहरू छन् होइन, बङ्गलादेशी ल मेकर्सहरू पुग्नु भएको छ ठाउँमा, उनीहरूसँग हामी आवाज उठाउने, एउटा आवाज बुलन्द गर्न सक्छौँ नि हामी होइन। युनिटी is strength भन्छौँ नि जुन हामीले होइन, त्यसले गर्दा के सम्भव छैन ल्यान्ड अफ अपर्च्युनिटीमा होइन।
एक्ज्याक्टली एक्ज्याक्टली। जस्तो जिल्ला 30लाई प्रतिनिधित्व गर्दै गर्दा तपाईँ एसेम्ब्ली मेन हुँदै गर्दाखेरि चाहिँ नि डेफिनेटली सबै कम्युनिटी अघि नै मैले भने जस्तो डेफिनेटली तपाईँले नै लिड गर्नुपर्ने हुन्छ, उनीहरू तपाईँप्रति नै आशा गरे हुन्छ ताकि केही न केही विकासको कुराहरू हाम्रो एसेम्ब्ली मेनबाट आओस् भनेर होइन।
राइट राइट राइट।
तर त्यसो भन्दै गर्दाखेरि पनि हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, विशेष गरी नेपाली समुदायका हुनुहुन्छ होइन, नेपाली समुदायको अडियन्स भएको कारणले गर्दाखेरि र अहिले हामीले विशेष अहिले नेपाली समुदायकै विकासलाई टार्गेट गर्दाखेरि चाहिँ नि के कुरामा हामीले अलिकति पहुँच पुर्याउन सक्यौँ र मैले यसमा यसरी यसमा चाहिँ मैले यो किसिमको स्टेप चाली भने चाहिँ मैले यो किसिमको एजेन्डा ल्याएँ भने चाहिँ अझ मेरो नेपाली समुदाय चाहिँ अझ स्ट्रङ हुनसक्छ है भन्ने त्यस्तो केही छ धारणा? त्यस्तो केही छ तपाईँको?
त्यस्तो डेफिनेटली विकीजी, हेर्नुहोस् होइन, अब हामी नेपाली अब अहिलेको बेलामा यो रियल टाइम हो क्या, हामी युनिटी is strength अघि नै भन्यो भने अब हामी नेपाली एक भएन भने यो अपर्च्युनिटी हामी गुमाउन सक्छौँ होइन।
हजुर हजुर, राइट, सक्छौँ, right
होइन, जस्तै अब म एउटा होइन नेपाली अमेरिकन भएको नाताले होइन जुन उम्मेदवारी दिएको छु, यो मेरो लागि, मेरो उसको लागि होइन नि, यो त मैले सबै नेपालीहरूलाई प्रतिनिधित्व गरेर जाने ठाउँ हो त्यहाँ होइन।
right
तपाईँ नेपालीहरूको समस्याको समाधान कसरी हुन्छ होइन, तपाईँहरूको इस्युजहरू के छ होइन, तपाईँहरूको अब एक भएर हामी गयौँ भने होइन हामीलाई अरूले यसो हात ठडाएर यसो गरेर त्यो भन्न पनि सक्दैन क्या होइन।
right
जब कुनै पनि कम्युनिटी डिभिजन हुन्छ नि एउटा जुन यहाँको मेन स्ट्रिम पोलिटिक्समा आउँदै गर्दा होइन, यो त एउटा सेट एक्जाम्पल जो हो नै भन्छु क्या मैले होइन।
right right
म हार्ने जित्ने एउटा ठाउँमा छ भोलि होइन, तर एउटा बाटो त तय भयो नि होइन।
right right
भोलि मभन्दा पछि आउने पिँढीहरूलाई अथवा अरू पछाडिका जेनेरेसनहरूलाई होइन, Nepali समुदायभित्र पनि होइन, ए फलानु उहाँ चाहिँ होइन was born in Nepal, तर born in Nepal यहाँ आएर यस्तो स्ट्रगल गरेर विद्यार्थी भएर यो ठाउँमा पुग्नु भनेको होइन एउटा त सेट एक्जाम्पल जस्तै हो जस्तो मलाई लाग्छ है।
right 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 right
त्यसले गर्दा यहाँ जन्मेका हाम्रा छोराछोरी, हाम्रा आफन्त र हाम्रा नेपाली दाजुभाइका होइन इमर्जिङ लिडर्सहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एउटा यो त एउटा अवश्य एउटा केही चाहिँ ड्रिम come true भन्ने पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
right right
हामी सबैको ड्रिम त्यही हो होइन।
right
जस्तै मार्टिन लुथर जुनियर किङले भन्नुहुन्छ I have a dream होइन, उहाँले 1960sको ड्रिम आएर पछि बराक ओबामाले पुरा गर्नुभयो होइन।
right right
त्यो लाग्यो कति वर्ष लाग्यो होइन, 60देखि अलमोस्ट 2008 भनौँ न होइन, त्यत्रो अब 40-48 वर्षपछिको एउटा ड्रिम कम ट्रु भयो होइन।
right
त्यसले गर्दा त्यो ल्यान्ड अफ अपर्च्युनिटीमा होइन हामी लागि पऱ्यौँ होइन। हामी जहाँ बसेका छौँ त्यहाँको मेन स्ट्रिम पोलिटिक्समा चाहिँ होइन, whether it may be Democrat or any other party होइन, यहाँको मेन स्ट्रिम पोलिटिक्समा हामी नजिक भएर हामीले काम गर्नुपर्छ, सिक्नुपर्छ र सिकेकाले सिकाउँदै जाने हो होइन। गरेकाले बाटो एउटा होइन अहिले कच्ची बाटो बन्यो होला होइन, भोलि त्यसलाई पिच गर्ने त हाम्रो पछाडि आउने पिँढीहरूले हो नि होइन।
right right right
त्यसले गर्दा विकेजी धेरै कुराहरू सम्भव छ यहाँ होइन, सम्भव छ।
right
हामीलाई जुन जुन त्यो तहमा हेरिन्छ, जुन हेपाइ खाइरहेछौँ हामीले होइन, सर्टेन इस्युजहरूमा सर्टेन ठाउँमा पुग्दाखेरि होइन, अनि त्यसले गर्दा अलिक एक भयो भने चाहिँ we can definitely do something.
right. तपाईँ 3 दशक हुनुभयो है, तपाईँले यहाँको धेरै कुराहरूलाई नजिकबाट निहाल्नु भएको छ होइन, यहाँको स्ट्रगललाई निहाल्नु भएको छ, यहाँको के अरे तपाईँले विलासिता लाइफलाई पनि छुनुभयो होइन, यहाँको हरेक कुरालाई छुनुभयो भनौँ न होइन।
3 दशक, यस डेफिनेटली।
अब यो 3 दशक हेर्दाखेरि तपाईँ जुन ठाउँमा अहिले तपाईँले आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, ढिलो भएन जस्तो लाग्छ कि के हो, के भन्नुहुन्छ?
मलाई लाग्छ ढिलो भएको छैन होइन।
राइट, अलिक पहिले नै दिनु पर्थ्यो कि भन्ने?
टु the होइन होइन हाम्रो मार्टिन लुथर किङले नै भन्नुभएको होला होइन, do what is right any time you can होइन। त्यसले गर्दा एट the right time होइन, I think this is the right time होइन। किनकि अब पहिलो दशक त अब विद्यार्थी भएर पढाइ र काम गर्दै एउटा हुन्छ नि जुन एउटा हाम्रो मध्यमवर्गीय भनौँ अथवा नेपालबाट पैसा ल्याएर यहाँ डलर कन्भर्ट गरेर त सम्भवै छैन होइन।
राइट, छैन।
त्यसले गर्दा पढाइको सिलसिलामा गर्दा एक दशक त यहाँको वातावरण, यहाँको अमेरिकन सोसाइटी, यहाँको इन्भाइरोमेन्ट होइन सम्म खेल्दा खेल्दै सिक्दा सिक्दै बित्यो होइन। सुरु सुरुमा त कहिले म नेपाल फर्क्यौँ भन्थ्यो 6 महिनाभित्र, 6 महिनासम्म त टोनै डिफ्रेन्ट होइन, हाम्रो उताको अर्कै टोन, यता अब अमेरिकन टोन होइन, स्ल्याङहरू होइन, कति गाह्रो।
राइट राइट, हजुर हजुर,
त्यसले गर्दा त्यसमा भिज्दै भिज्दै लड्दै उठ्दै लड्दै उठ्दै होइन यतिसम्म आइपुग्यो होइन। होइन, मैले त सोचेकै थिइनँ म आएर होइन नेपालको एउटा थिटो यहाँ आएर पढेर होइन बरु कहीँ जागिर खाला केही गर्ला अथवा नेपालै फर्केर जाला भन्ने, तर यो पनि सम्भव रहेछ भनेर त मलाई त त्यो एउटा सिकायो र पढायो नि त यहाँ होइन।
राइट, फर्काउनु रहेछ भनेर। राइट
यहाँको पोलिटिक्स मेन स्ट्रिम पोलिटिक्समा जाँदा के हुन्छ, तर अलिक ढिलो भएको त डेफिनेटली हो होइन।
राइट
मैले अर्को 10 वर्ष चाहिँ यहीँकै अब नेपाली पोलिटिक्स होइन, जनसम्पर्कदेखि लिएर यो होइन Alliance for Democracy and Human Rights र विभिन्न संस्थासँग लगाएर त्यतातिर पनि अलिकति मेरो 10 वर्ष चाहिँ अवश्य मेरो त्यो गुमाएकै हो मैले होइन।
राइट राइट,
तर अब यो अर्को लास्ट 10 वर्ष चाहिँ यहाँको मेन स्ट्रिमसँग लागेर होइन अनि ल यो चाहिँ सम्भव रहेछ है भन्ने कुरो भएर मैले उम्मेदवारी चाहिँ अब यही पालि हो दिनुपर्छ भनेर मैले दिइहालेको है।
हजुर, राइट। सोमराजजी होइन, वास्तवमा तपाईँले भन्नुभयो जस्तै चाहिँ नि अब यथार्थ चाहिँ के हो भने हरेक कुराको एउटा टाइम नै आउनुपर्छ होइन, best काम गर्नुको लागि बेस्ट टाइम आउनुपर्छ।
Exactly, right,
त्यसैको एउटा इक्जाम्पल भनौँ होइन, तपाईँ अमेरिकन यो के अरे लिडरसिप पाइपलाइनको अहिले मेन स्ट्रिममा हिँड्दै गर्दाखेरि होइन, अहिले एकैछिन नेपालतिर फर्केर हेरौँ, खासै त्यति धेरै रिलेटेड त नहोला, तर तपाईँ नेपाल बोर्न होइन, तपाईँ नेपालकै रगत भएको कारणले गर्दा पनि होइन कतै न कतै जोडिन त पर्छ होइन, प्रश्न त जोडिनै पर्छ होइन।
definitely definitely
जस्तो अब 2-4 दिनमा नेपालमा चुनाव हुँदैछ होइन, नेपालमा 2-4 दिनमा चुनाव हुँदैछ होइन।
हुँदैछ डेफिनेटली। यो
अहिले तपाईँले नेपालको सिनेरियो हेर्दाखेरि चाहिँ नि के लाग्छ? जस्तो सिंहदरबार जलाइयो भन्ने कुरा छ एउटा, अर्को पक्षको कुरा चाहिँ 76 जना बच्चा मारेको कुरा छ होइन। अब यो सबै कुराहरू हेर्दाखेरि तपाईँको व्यक्तिगत ओपिनियन राख्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ?
होइन, अब यो मैले नजिकबाट निहाल्दै होइन, अफकोर्स नेपालको माया छ होइन, जन्मेको एउटा होइन बर्थल्यान्ड होइन, तर जुन लास्ट भनौँ न म आएकै 3 दशक भयो, यो 3 दशकमा मैले नजिकैबाट निहाल्दै गर्दा, न्युजहरू पढ्दै गर्दा, साथीभाइसँग कुरा गर्दै गर्दा, मेरा अग्रज नेताहरूसँग कुरा गर्दै गर्दा होइन, अब मैले यहाँबाट सिकेको होइन कुराहरू होइन, जुन मेन स्ट्रिम पोलिटिक्सकै कुरा गरौँ न हामी त होइन, त्यो कुराहरू सिकेको केही राम्रा कुराहरू भनौँ, अझै पोलिटिक्समा पनि राम्रा, politics is a dirty game, everyone knows that होइन, तर त्यही पनि त्यो politics is a dirty game भन्दै गर्दा त्यसलाई सँगाल्दै यसलाई क्लियर गर्दै कसरी जाने भन्ने कुरालाई मैले मेरा अग्रज आफन्त राखेँ फोनमा अथवा मेसेन्जरमा कुरा हुँदाखेरि होइन भन्दै आइरहेको छु मैले होइन, चेन्ज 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 होइन, त्यो चेन्ज जबसम्म तपाईँ आफैबाट चेन्ज हुन सक्नु भएन अथवा सम्भव भएन भने केही पनि अरू केही चेन्ज हुनु हुँदैन।
राइट राइट right.
त्यसले गर्दा ती भनौँ न अब सिनियर नेता भनौँ, अब बुढापाका भन्न मिलेन, सिधा रूपमा स्ट्रेट रूपमा मैले भन्दाखेरि चाहिँ
हजुर, तपाईँले एकदम सिधा रूपमा चाहिँ यसपालि जिताउनु पर्छ यो मान्छेलाई है अथवा यो समूहलाई जिताउनु पर्छ भन्यो भने तपाईँको आफ्नो व्यक्तिगत सुझाव के हुनसक्छ त?
मेरो व्यक्तिगत सुझाव भनेको एउटा युथ आउनुपर्छ होइन, 21st century भनेको युथ सेन्चुरी भन्छौँ हामी होइन, जेनजीको जुन आन्दोलनले पाठ सिकाएको छ होइन, अब त्यो पाठले पनि हामी अब हाम्रो अग्रज नेताज्यूले सिक्नु भएन भने होइन अर्को डिजास्टर होला भन्ने मैले देखिरहेको छु नेपालमा होइन।
Right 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 right
त्यसले गर्दा युथलाई जुन पार्टीकै होस् होइन, युथलाई प्रमोट गर्नैपर्छ, युथलाई त्यो लिडरसिपमा ल्याउनै पर्छ होइन, नो म्याटर what.
right right
अब बुढापाकाहरू एक्सपिरियन्स छन् होइन, त्यहाँ 30औँ वर्षपछि 35औँ 40औँ वर्षदेखि अब होइन डेमोक्रेटिक आन्दोलनदेखि डेमोक्रेसीकोदेखि ह्युमन राइट्ससम्म फाइट गर्दै आएर होइन, उहाँहरूले चाहिँ अबको यो एआई जमाना भन्छ नि, एआई आइसक्यो, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो होइन।
right right
अब मेरै आफ्नै नजिकका नेतालाई इमेल पठाउँदा एक महिनापछि रिप्लाई आउँछ होइन, त्यसले त अब काम हुँदैन नि अहिले यो जमानामा।
right right right
त्यसले गर्दा युथलाई होइन अगाडि ल्याउनै पर्छ र युथले देशको चाहिँ अब रक्षा सुरक्षा र त्यो लिडरसिप लेभलमा गयो भने डेफिनेटली चेन्ज आउँछ जस्तो मलाई चाहिँ लाग्छ।
right.
त्यो चाहिँ मेरो पर्सनल ओपिनियन है।
Thank you so much, तपाईँले राम्रो धारणा राखिदिनु भयो। अब फेरि ब्याक हामी यतैतिर आउँ, तपाईँतिरै जोड्यौँ। तपाईँलाई हाम्रो नेपाली समुदायबाट कस्तो किसिमको सहयोग आउँछ भन्ने अपेक्षा छ तपाईँलाई?
होइन, हामी अब नेपाली समुदाय अथवा नेपाली समाज त्यो पनि हामी अमेरिकाकै सबभन्दा ठुलो क्यापिटल सिटी है, अनि फेरि त्यो न्युयोर्क सिटी भनेको वर्ल्ड्स क्यापिटल होइन पनि भन्छौँ हामी होइन।
फेरि तपाईँकै जिल्लामा छन् है धेरै, हजुर तपाईँकै जिल्लामा छन् है फेरि सबै प्रायः जसो। हजुर, right right
यत्रो यो भनौँ न एउटा सेयर मार्केटदेखि लिएर इकोनोमिक स्ट्रेन्थ भएकै न्युयोर्क सिटी हो होइन। टुरिस्टहरू आएर यहाँ अमेरिकालाई होइन एउटा टुरिज्म सेक्टरलाई पनि माथि उठाउने भनौँ न, त्यो लेभलसम्म पुर्याउने पनि न्युयोर्क सिटी नै हो जस्तो मलाई लाग्छ। न्युयोर्क सिटीको पनि त्यो पनि एउटा डाइभर्स भएको ठाउँ, हामी डाइभर्स भएको ठाउँ एउटा एसेम्ब्ली डिस्ट्रिक्ट 30 हो होइन।
right
त्यसमा चाहिँ हाम्रो ज्याक्सन हाइट्स, वुडसाइड होइन, एल्मर्स, मासपेट, मिडल भिलेज पर्छ होइन। यही वरिपरि हामी नेपालीहरू लगभग 50,000भन्दा बढी हाराहारीमा छौँ होइन।
right.
म त्यो सेन्सस फिल्ड सुपरभाइजर भएर पनि काम गरेको हुनाले अहिले हेर्दाखेरि
त तपाईँले अहिले हेर्दाखेरि भोटर चाहिँ कति पर्सेन्ट छ जस्तो लाग्छ हाम्रो होल नेपालीको?
भोटर चाहिँ मलाई अब नेपालीको लगभग 3%, एराउन्ड 3% होला होइन।
3%। हजुर, 3% भनेपछि अराउन्ड लाइक
र त्यसमा अराउन्ड 3,000, अराउन्ड 3,000।
3,000।
त्यसले गर्दा अब हामी नेपाली अब अहिले यो बेलामा पनि अघि नै भने, हामी एक भएर हामीले लागेनौँ भने होइन, यो अपर्च्युनिटी चाहिँ गुम्न सक्छ, हामी गुमाउन सक्छौँ होइन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ होइन, म फेरि पनि विनम्र अनुरोध गर्छु, हामी सबै एक हौँ होइन। हिजोको तिक्तता, हिजोको तिता कुराहरूलाई एक ठाउँमा थाती राखेर होइन, यो चाहिँ हामी सबै नेपालीको एउटा ऊ भएको हुनाले होइन, हामी जहाँसम्म लाग्छ हामी एक हुन्छौँ भन्ने मलाई आशा लागेको छ होइन।
राइट। सोमनाथजी, अब यो सोध्नै पर्ने कुरा हो, पछिल्लो समय हाम्रो नेपाली समुदाय विशेष गरी न्युयोर्क सिटीमा चाहिँ नि नेपालीहरू साइटेसनमा मात्रै केन्द्रित भयो भन्ने कुराहरू धेरै आएको छ होइन। मान्छेहरूलाई हाम्रो तपाईँको भनौँ न, हामीले यहीँकै अफिसियलहरू पनि होइन, उहाँहरूसँग पनि हामीले केही कुरा अपेक्षा गर्दाखेरि धेरै कुरा भन्दा पनि साइटेसनमै धेरै फोकस भयो भन्छ। सोमनाथ घिमिरेजीको क्याम्पेन र जितिसकेपछि पनि उहाँको पनि केन्द्रित चाहिँ साइटेसनमै हुने भयो भन्ने कुरा टिका टिप्पणी पनि आएका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, अब साइटेसन भनेको चाहिँ होइन, अब हामीले अब फाउन्डेसनसँग नजिक भएर काम गर्दै गर्दा होइन, साइटेसनको चाहिँ एउटा क्राइटेरिया डेफिनेटली बनाउनुपर्छ, हुनुपर्छ र कतिवटा निर्वाचित पदाधिकारीको त्यो क्राइटेरिया छ होइन, जस्तै बायोडाटा सबमिट गर्ने होइन, र तपाईँले तपाईँकै जिल्ला जस्तै एसेम्ब्ली डिस्ट्रिक्ट 30मा मैले साइटेसन भोलि दिनु पऱ्यो भने होइन, बायोडाटा नम्बर 1।
होइन, मैले
अनि म भन्दै गर्दा होइन, र यहीँभित्र कुनै पनि सामाजिक संस्था अथवा कुनै पनि सामाजिक कार्य गरेको त्यो एउटा प्रुफ अथवा के सर्टेन त्यो चाहिँ दिनैपर्छ, लिनैपर्छ जसले दिँदा पनि होइन। त्यसले गर्दा त्यो आधारमा चाहिँ गर्दा एउटा चाहिँ सबैलाई एउटा फेयरनेस होला भन्ने मलाई लाग्छ होइन। तर नाम पठाएको भरमा होइन, फलानाले फोन गरेको भन्दा उसलाई साइटेसन दियो भने त्यो चाहिँ गलत हो।
गलत।
मेरो उसमा
मेरो प्रश्न चाहिँ सोमनाथजी होइन,
चिया कफी।
मेरो प्रश्न चाहिँ जस्तो तपाईँ आफ्नो एजेन्डामा केन्द्रित रहने हो कि साइटेसनमा केन्द्रित रहने हो भन्ने कुरा? डेफिनेटली होइन, किनभने पछिल्लो समय हामी सबैजनालाई थाहा भएकै कुरा हो, विशेष गरी अहिले त अन्य राज्यमा पनि छ, अन्य सहरमा पनि छ, तर अझ धेरै यसको प्रभाव चाहिँ न्युयोर्क राज्यको ज्याक्सन हाइट यही क्विन्स सहरमै छ भनौँ न होइन। एकदमै साइटेसनमा मात्रै केन्द्रित रह्यो, जुन नेपाली यहाँ दुःख पाइरहेका छन्, जुन कुराको लागि स्ट्रगल गरिरहेका छन् होइन, त्यो कुराहरूको त्यो विकासभन्दा पनि साइटेसनतिर मात्रै मान्छेहरू चाहिँ बढी गयो। यो कुरालाई तपाईँको एसेम्ब्ली मेनको कार्यालयबाट भनौँ, जुन जुन कार्यालयबाट चाहिँ हामीले साइटेसन लिइरहेका छौँ त्यो कार्यालय मार्फत नै रोक्न किन सकिरहेको छैन? उनीहरू नेपालीहरूको देखिएको समस्या नै उनीहरूले किन एड्रेस गर्न सकिरहेका छैनन् भन्ने कुराहरू आइरहेका छन् क्या सोमनाथजी?
होइन, अब त्यो डेफिनेटली हो होइन। म अघि नै भने होइन, साइटेसन दिँदाखेरि त्यो साइटेसनको नि मूल्य मान्यता होस् होइन, त्यसको पनि एउटा भ्यालु होस् क्या होइन। यो त अब खोस्टा कागजमा लेखेर दिए जस्तो भइरहेको छ अहिले भनौँ भन्दै गर्दा होइन। त्यसले गर्दा अब साइटेसन दिनलाई यो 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 क्राइटेरिया 1 2 3 4 5 6 10 10वटा क्राइटेरिया हुनुपर्छ मस्ट। जस्तै हामी यहाँ सिटिजन लिन जाँदाखेरि होइन, अमेरिकाको अब ग्रिन कार्ड भएर त्यो सर्टेन रिक्वायरमेन्ट पुगिसकेपछि सिटिजन फाइल गर्न पाइन्छ। सिटिजन फाइल गर्दै गर्दा अहिले 120वटा क्वेसन त राखेको छ नि अहिले युएससिआइएसले होइन। त्यसले गर्दा त्यस्तै हामी पनि 120वटा नराखौँला, 10वटा राखौँला म्याक्सिमम् होइन। 10वटा क्वेसन एन्सर गरेर त्यसको प्रुफ अफिसमा बुझाएपछि बल्ल अनि he or she is eligible for citation भनेर त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ होइन।
All right.
किनभने अब यसमा के भइरहेछ नि, अब नेपालबाट कुनै एउटा आए होइन, B1 B2 अथवा कुनै एउटा कार्यक्रममा आए, अब उनीहरूको then यहाँ त केही पनि छैन, सिधै नाम लगाएर साइटेसन होइन, त्यो त साइटेसनको पनि इज्जत भएन क्या, होइन।
भएन, भएन,
त्यसले गर्दा त्यो क्राइटेरिया मेट कुनै भयो, जुनै पनि साइटेसन चाहियो भने 10वटा क्वेसन है यहाँ बसेर काम गरेको हुनुपर्छ होइन।
खास चाहिँ हजुर, मेरो खास चाहिँ प्रश्न र ठ्याक्कै यो इन्टेन्सन चाहिँ के थियो भने नि, यो प्रश्नको इन्टेन्सन चाहिँ हामी साइटेसनमै केन्द्रित हुने हो कि नेपाली समुदायको विकासमा चाहिँ हामीले 1 2 3 यो काममा चाहिँ गर्न सक्यो भने चाहिँ हामी यतातिर चाहिँ फोकस हुने हो भन्ने कुरा थियो कि?
त्यो एउटा क्राइटेरिया एक्ज्याक्टली होइन, हामीले साइटेसनमा केन्द्रित मैले अघि नै भने एउटा क्राइटेरिया बनाएर गर्ने एउटा पाटो त भयो। अर्को पाटो नेपालीहरूको समस्या के छ त होइन, हाम्रो नेपालीहरूको समस्या के छ? न्यू कमर्स होस् कि न्यू इमिग्रेन्ट्स फ्रम नेपाल, होइन, डिभी परेर आउँछन् अथवा कुनै पनि एउटा भिसामा होइन होइन कुनै पनि स्टेटमा आउँदाखेरि उनीहरूलाई त पहिलो त अब कल्चर सक भइहाल्छ, होइन, नयाँ ठाउँ, होइन, नयाँ भाषा मिल्दैन, होइन।
कुनैसुकै स्ट्याटसमा होस्, राइट right
त्यसले गर्दा उनीहरूलाई अब यहाँ एडजस्ट गराउनलाई, होइन, कुन कुन प्रोग्राममा हामीले पठाउन सक्छौँ, होइन, जस्तै ESL प्रोग्रामहरू हुन्छ, होइन, इङ्ग्लिस language सिकाउनलाई, होइन, त्यो विभिन्न संस्थाले यहाँ गरिरहेछन्, त्यतातिर फोकस गराउनु पऱ्यो, हामीले पठाउनु पऱ्यो, होइन।
right
अथवा उनीहरूलाई काम अथवा वर्क पर्मिट छ भने कामको लागि कहाँ के गर्ने, कसरी रेज्युमे कसरी बिल्ड गर्ने, होइन, कुन कुन ठाउँमा एप्लाई गर्ने, त्यो बाटो हामीले देखाइदिने एउटा सेमिनार, होइन, कुनै पनि संस्थाले गरोस्, होइन, त्यहाँ सबै हामी हातेमालो गरेर ल त्यहाँ जानुहोस् है, फलानु संस्थाले यो कार्यक्रम गर्दैछ, तपाईँ न्यू कमर्सलाई है, न्यू इमिग्रेन्ट्सलाई, होइन, त्यतातिर फोकस हामीले चाहिँ अलिकति इन्ट्रेस्ट दिएर गऱ्यो भने, होइन, हामी नेपाली सबै चाहिँ अर्को एउटा एक हुने माध्यम पनि त्यो हो, होइन।
right right
हामी साइटेसनमा फोकस नगरौँ भन्ने जस्तो मलाई लाग्छ। साइटेसनको चाहिँ एउटा अर्कै प्रक्रिया, होइन, सामाजिक काम कार्य गरेको, अमेरिकामा मिनिमम एक वर्ष गरेको बसेको हुनु पऱ्यो, कुनै संस्थामा आबद्ध भएर जे होस् उल्लेखनीय, होइन, समाजसेवा गरेको हुनु पऱ्यो, होइन, त्यो हो, त्यो एउटा पार्ट।
right योगदान पुर्याएकाहरूले डेफिनेटली डेफिनेटली होइन साइट
तर अर्को नेपालीहरूलाई चाहिँ एउटा यहाँको सबै, होइन, सिभिक इङ्गेजमेन्टदेखि लिएर, होइन, एजुकेसन, म त तिनवटा इमा फोकस गरेर म सबैलाई भन्छु, not only Nepali community, होइन, साउथ एसियन AAPI community, तिनवटा ई, होइन।
राइट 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 तिनवटा ई भन्नुहोस् त।
एउटा चाहिँ अब एजुकेसन, होइन, यहाँको नयाँ यहाँको सबै भनौँ न अमेरिकन सोसाइटीकोमा एउटा एजुकेसन गराउने उनीहरूलाई, होइन, अर्को एन्करेज गराउने उनीहरूलाई, होइन, हामी नेपालीभित्रै एउटा बसेर मात्र होइन, जहाँ जहाँ कनेक्सन छ, जहाँ जहाँ हामीले हाम्रो जसको साथीहरूको पहुँच छ, त्यहाँ कुनै के कार्यक्रम भइरहेछ, ल त्यहाँ जाऊ, त्यहाँ पुऱ्याइदेऊ, होइन।
राइट राइट इन्करेजमेन्ट, राइट हजुर राइट राइट
अनि अर्को चाहिँ इङ्गेजमेन्ट, होइन, सिभिक इङ्गेजमेन्ट भन्छ कि यहाँको, होइन, विभिन्न संस्था अथवा इन्डियन, फिलिपिनो, एक्ज्याक्ट हो, त्यो त तिनवटा इले हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
इङ्गेजमेन्ट, हजुर राइट आफ्नो राइट्स पनि के हो भन्ने बारे पनि जानकारी लिन पाइयो। Right
हाम्रो नेपाली समुदाय न्यू कमर्स होस् या ओल्ड कमर्स, ओल्ड कमर्सलाई पनि यहाँ त्यति थाहा छैन नि, घरबाट निस्क्यो काम, कामबाट घर, होइन, बाहिर के भइरहेछ, बाहिर वर्ल्डमा के भइरहेछ र हामीले सिक्नुपर्ने जान्नुपर्ने के हो त, अमेरिकन सिस्टममा के हो त भन्ने कुरा पनि कतिलाई ज्ञान छैन।
right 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 right
त्यसले गर्दा ती ज्ञानवर्धक कुराहरू हामीले यहाँ हाम्रो नेपाली कम्युनिटीमा अगाडि ल्याउनु पर्ने हुन्छ क्या।
right okay Somnathji, होइन, अब समय अलिकति काटि नै सक्यो। मलाई लाग्छ जहाँसम्म तपाईँसँग आउनुपर्ने कुराहरू हामीले ल्याइ नै सक्यौँ, होइन। डेफिनेटली यो नेपालीहरूको इतिहासमै पहिलो कदम तपाईँले चालिरहनु भएको छ। यो हामी होल नेपाली कम्युनिटीकै लागि नै एउटा प्राउडको विषय हो, यो प्राउडको मोमेन्ट पनि हो।
राइट।
डेफिनेटली मलाई लाग्छ हामी सबैजनाले तपाईँलाई सपोर्ट गर्छौँ नै, होइन, के अरे गरिन्छ नै। र डेफिनेटली यो तपाईँको सपोर्ट भन्दा पनि यो एउटा हाम्रो नेपाली समुदायको सपोर्ट हो, होइन। सो तपाईँलाई शुभकामना र जाँदा जाँदै तपाईँले भन्नै पर्ने कुरा र राख्नुपर्ने छुटाउनु भएको कुरा केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
धन्यवाद विकीजी, तपाईँले आज एउटा अमूल्य समय, आफ्नो तपाईँलाई अमूल्य समय न्युजर्सीदेखि आएर यहाँ हाम्रो यो एसेम्ब्ली डिस्ट्रिक्टको मुटुमा आएर जुन तरिकाले हाम्रो दाजुभाइको यो चिया गफमा कुरा राख्ने मौका दिनुभयो, होइन, मकै हाउस न्युज टिभी, अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दै सबै दर्शक ज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू नमस्कार।
स्वागतम।
म फेरि सोमनाथ घिमिरे, होइन, म एसेम्ब्ली डिस्ट्रिक्ट 30, होइन, जुन Maspeth, Middle Village, Jackson Height, Woodside, एल्मसको एरियामा म एसेम्ब्ली मेम्बर को उम्मेदवार, होइन, डेमोक्रेटिक प्राइमेरीको उम्मेदवार खडा हुँदै गर्दा म यहाँहरूमाझ विनम्र अनुरोध र गर्दै मलाई यहाँहरूको पूर्ण साथ, सहयोग, समर्थन, सल्लाह, सुझाव र डोनेसन, अफकोर्स लास्टमा त डोनेसन भन्नै पऱ्यो, किन यहाँको चुनावी खर्च यति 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 हाई रहेछ भनौँ न, चुनावी क्याम्पेनको खर्च।
पर्यो पर्यो right
त्यसले गर्दा यहाँहरूले जति सक्नुहुन्छ $1, $2, $5 यहाँको गच्छे अनुसार सिटिजन वा ग्रिन कार्ड होल्डरहरूले दिन सक्नुहुनेछ। र मेरो QR code तपाईँहरूकोमा आउने नै छ हाम्रो मकै हाउस न्युज.कमबाट।
definitely definitely
र हामी एक भयौँ भने, होइन, युनिटी is स्ट्रेन्थमा भन्छौँ हामी नेपाली मात्रै हामी यो डिस्ट्रिक्टबाट एक भयौँ भने जित सुनिश्चित छ भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
thank you so much Somnathji, तपाईँलाई एकदमै शुभकामना छ है त।
Thank you, thank you so much, thank you for your help, support.
Thank you so much. Okay.